देशकै जेठो विश्वविद्यालय मानिने त्रिभुवन विश्वविद्यालयमा 5 गते स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भयो। त्रिभुवन युनिभर्सिटीले देशभरका आफ्ना 62 आङ्गिक तथा 400 भन्दा बढी सम्बन्धन प्राप्त क्याम्पसहरूलाई स्ववियु निर्वाचनको लागि निर्देशन दिइसकेको थियो। तर कतिपय क्याम्पसहरूमा निर्वाचन हुन नै सकेन भने धेरै क्याम्पसहरूमा निर्वाचन भइसकेको छ, केहीमा हुने चरणमा छ। त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल क्याम्पस नजिकै रहेको स्कुल अफ म्यानेजमेन्टका स्टुडेन्टहरूले भने हामीलाई निर्वाचन प्रक्रिया नै चाहिँदैन भनेर शान्तपूर्ण आन्दोलन गरिरहेका छन्। विद्यार्थी राजनीति विद्यार्थीको हक हित तथा उनीहरूका समस्या समाधानमा केन्द्रित हुनुपर्ने हो, तर पछिल्लो केही समय यता विद्यार्थी नेतृत्वहरूले त्यसो गर्न नसकेको र आफ्नो क्याम्पसमा स्थापना कालदेखि नै यस्तो खालको राजनीति नभएको भन्दै उनीहरूले अब पनि हामी आफ्नो समस्याहरू आफै समस्या समाधान गर्छौँ भनेर स्ववियुप्रति विश्वास नदेखाएका हुन्। देशमा भइरहेको अति राजनीतिकरणले देशमा विभिन्न समस्याहरू निम्त्याइरहेको भन्दै विद्यार्थी तथा शिक्षा क्षेत्रमा पनि यस्ता नकारात्मक शक्तिहरू पैदा हुनु हुँदैन भन्ने उनीहरूको विचार छ। आउनुहोस् हामी उनीहरूको विचार उनीहरूकै मुखबाट सुनौँ। नमस्ते, हजुरको परिचय?
नमस्ते, मेरो नाम सम्झना गैरे। म अहिले स्कुल अफ म्यानेजमेन्टको 24th batch MBA जेनरलको विद्यार्थी। अहिले चाहिँ हामी करेन्टली थर्ड सेमेस्टरको हाम्रो इक्जाम सकियो अनि हामी चाहिँ अहिले इन्टर्नसिपमा छौँ। आज चाहिँ हामी कलेजमा प्रोग्रामको लागि भनेर इन्टर्नसिपबाट ब्रेक लिएर एक दिनको लागि यता आएको छौँ।
खासमा तपाईँहरूको आन्दोलन भनौँ कि शान्तिपूर्ण आन्दोलनको उद्देश्य चाहिँ के, यो बारेमा बताइदिनुहोस्।
हाम्रो खास यो आन्दोलनको हाम्रो उद्देश्य भनेको हाम्रो स्कुल अफ म्यानेजमेन्ट चलेको अहिले 13 वर्ष भइसक्यो। 26th batch अहिले हाम्रो सेकेन्ड सेमेस्टरमा हुनुहुन्छ, 27th batch आइसक्यो, 13+ इयर भइसक्यो हाम्रो स्कुल अफ म्यानेजमेन्ट चलिरहेको। हाम्रो school of management Tribhuvan university चाहिँ एउटा अटोनोमस बडी हो होइन। यो चाहिँ सिडिएमभन्दा अलिकति छुट्टै छ। यसको प्रोसेसिङहरू, यसको सबै यहाँ हुने एजुकेसनहरू यो सबै अलिकति डिफ्रेन्ट छ, हाम्रो सिडिएमभन्दा डिफ्रेन्ट छ। अनि हाम्रो यहाँ चाहिँ अहिलेसम्म पोलिटिक्स इन्टर गरेको छैन, एटलिस्ट एफएसयु चाहिँ इन्टर गरेको छैन होइन, फ्री स्टुडेन्ट युनियन चाहिँ इन्टर गरेको छैन। अनि हामीले जब हामी यहाँ इनरोल हुन्छौँ हामीलाई त्यति बेला नै सुरुमै क्लियर गराइएको हुन्छ कि यहाँभित्र आइसकेपछि फ्री स्टुडेन्ट युनियनको पार्ट हुन पाइँदैन, इलेक्सनमा जान पाउँदैन अथवा उम्मेदवारी दिन पाइँदैन भनेर हामीले सुरुमै क्लियर गराइएको हुन्छ। अनि हाम्रो ओरिएन्टेसनको बेलामा पनि हाम्रो ओथ टेकिङ सेरेमनी हुन्छ, त्यसमा पनि एउटा हाम्रो मेन क्लज नै यही छ कि यहाँभित्र आइसकेपछि पोलिटिकल एजेन्डाहरू ल्याएर क्लास डिस्टर्ब गर्न पाउँदैन, प्लस पोलिटिकल आफ्नो उम्मेदवारीहरू दिने गर्ने यो सबै गरेर क्लास ह्याम्पर गर्न पाउँदैन। हामी कम्प्लिटली एकाडेमिक एक्सिलेन्समा बिलिभ गर्ने अर्गनाइजेसन हो। हामी कम्प्लिटली एकाडेमिक एक्सिलेन्सको लागि भनेर नै यहाँ आएको हो। त्यही भएर हामी चाहिँ अहिलेसम्म नभएको कुरा यो अब इन फ्युचर पनि नहोस्। हाम्रो जसरी अहिलेसम्म हाम्रो एकाडेमिक क्यालेन्डर अनुसार हाम्रो सबै क्लासहरू एकदम स्मुथली रन भइरहेको छ, हाम्रो एक्जाम टाइममा भइरहेको छ, अनि हाम्रो रिजल्टहरू टाइममा आइरहेको छ। हाम्रो एकाडेमिक क्यालेन्डरमा धेरै डिले भयो, 1 विक डिले होला, 2 विक डिले होला, त्यहाँभन्दा डिले कुनै पनि हुँदैन होइन। हाम्रो 2 इयर्सको एमबिएको कोर्स हो, हाम्रो 2 इयर्समा एमबिएको कोर्स सकिरहेको हुन्छ। एटलिस्ट 1-2 मन्थमा हाम्रो थेसिस पनि सकेर हामी प्लस आफ्नो काममा जोइन हुन पाउँछौँ, आफूले गर्न पाउँछौँ। जुन तरिकाले हाम्रो एउटा सिस्टममा हाम्रो कलेज चलिरहेको छ त्यही सिस्टममा कन्टिन्यू हुनुपर्छ। जुन तरिकाले स्टुडेन्टहरूले अहिलेसम्म आफ्नो फ्री राइट्सहरू इन्जोय गर्न पाउनुभएको छ त्यही तरिकाले आफ्नो राइट्सहरू इन्जोय गर्न पाउनुपर्छ। यहाँ एफएसयु इन्भल्भ हुँदैन भन्ने चाहिँ हाम्रो मेन एजेन्डा हो।
नमस्ते, हजुरको परिचय दिनु।
नमस्ते, म चाहिँ अनुपम भट्टराई, अहिले सोमटियुको एमबिए जेएलएम 10th ब्याचमा छु म अहिले अध्ययनरत।
हजुर, आज जुन हजुरहरूको यो नो स्ववियु, स्ववियु चाहिँदैन भन्ने पक्षमा तपाईँहरू आन्दोलनरत हुनुहुन्छ, यो चाहिँ खास के को लागि?
जसरी एउटा कलेज चल्नुपर्छ I guess त्यसरी नै एउटा इक्जाम्पलको रूपमा हाम्रो सोमटियु छँदैछ होइन। अहिलेसम्म हाम्रो जति पनि एक्जाम हुनुपर्ने, जति पनि हाम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू हुनुपर्ने त्यो सबै अन टाइम हुन्छ, राम्रो तरिकाले चलिरहेको छ। एउटा इक्जाम्पलको रूपमा अहिले स्कुल अफ म्यानेजमेन्ट छ। यो स्कुल अफ म्यानेजमेन्टले अहिले इन्डियाको विभिन्न इन्स्टिट्युटहरूदेखि लिएर अरू बाहिरको इन्स्टिट्युटसँग पनि कम्पिट गर्ने हिसाबको एउटा इन्स्टिट्युसन हो। तर आजको दिनमा यो 12 वर्षमा नभएको, 13 वर्षमा नभएको विद्यार्थी यो स्वतन्त्र युनियनको यो जुन कुराहरू स्कुल अफ म्यानेजमेन्टमा आइरहँदाखेरि चाहिँ यसले चाहिँ जुन हिसाबले चलिरहेको छ, जुन हिसाबले इन्टरनेसनल लेभलमा कम्पिट गर्न सकिरहेको छ, त्यो चाहिँ स्टप हुन्छ जस्तो लाग्छ। त्यसरी यो स्कुल अफ म्यानेजमेन्ट चल्न सक्छ जस्तो लाग्दैन। हामीले देखि पनि रहेको छौँ, हिजो भर्खर पनि हामीले न्युजमा हेऱ्यौँ, पाटन क्याम्पस अगाडि विद्यार्थीको हानाहान भइरहेछ, कसैको टाउको फुटिरहेछ, मेची मल्टिपल क्याम्पसमा गेट लगभग तोडफोडको स्थितिमा आइरहेको छ होइन। तर त्यो हामी स्कुल अफ म्यानेजमेन्टमा आउन चाहँदैनौँ, त्यो हामी आउन दिँदैनौँ भन्ने पक्षमा हामीहरू यसरी प्रोटेस्ट गरिरहेको छौँ।
जस्तो कुनै पनि कुराहरू आउँदा सकारात्मक र त्यसको नकारात्मक पक्ष त सँगै आउँछन् नै होइन, तर सोबियोले विद्यार्थीहरूको लागि हकहितमा लड्छौँ भनेर पहिलादेखि नै काम गरिरहेको संस्था पनि हो। हुनसक्छ पछिल्लो समय केही अब थोरै तलमाथि भए पनि हुनसक्छ। यस्तो अवस्थामा पहिलादेखि पनि थिएन, अब पनि चाहिँदैन भन्ने पक्ष चाहिँ कुन हिसाबबाट राम्रो हो जस्तो लाग्छ तपाईँलाई?
हाम्रोमा चाहिँ जस्तै विद्यार्थी सङ्गठन भनेर हामीलाई जसरी त्यो राजनीतिक पोलिटिकल इन्फ्लुएन्स भएको विद्यार्थी सङ्गठन हामीलाई चाहिँदा पनि चाहिँदैन भन्ने हो। तर त्यो भनिरहँदा रहँदै हाम्रो कलेजभित्र पनि क्लबहरू छ, हामीसँग रिसर्च क्लब छ, हामीसँग अन्टरप्रिनरसिप क्लब छ, हामीसँग इभेन्ट्स क्लब छ होइन। यो क्लबहरूले चाहिँ विद्यार्थीको आवाज उठाउने, इभेन्ट्समा काम गर्ने, रिसर्चमा काम गर्ने, कसरी एउटा क्याम्पसलाई चाहिँ बाहिरको कम्पनीहरूसँग कसरी जोइन गर्न मिल्छ भन्ने हिसाबले उहाँहरू काम गरिराख्नु भएको छ। सो I understand, so विद्यार्थीको एउटा युनियन एज सच हुनुपर्छ होला, तर विद्यार्थीको युनियन भइरहँदाखेरि चाहिँ हाम्रो स्टुडेन्टको युनियन भनेको क्लबको थ्रुबाट हुन्छ। हाम्रो राजनीतिक दलको इन्फ्लुएन्सबाट कुनै पनि हाम्रो सङ्गठनहरू हुँदैन। हामीसँग सङ्गठनै नभएको भन्ने होइन, हामीसँग सङ्गठन छ, तर हामीसँग रिसर्चको सङ्गठन छ, हामीसँग बिजनेस कसरी गर्ने भन्ने अन्टरप्रेनरसिपको सङ्गठनहरू छ। त्यसले गर्दाखेरि चाहिँ जुन सङ्गठन विद्यार्थी सङ्गठनको कुराहरू गरिरहेको छ बाहिरतिर यसका लागि चाहिन्छ भनेर, त्यो अलरेडी हामीले गरिरहेको छौँ। तर त्यो गर्ने तरिका फरक हो, हामीले अलिकति डिसेन्ट वेमा, राम्रो वेमा गरिरहेको छौँ। र यो कसरी पनि भन्न सक्छु भन्दाखेरि चाहिँ आजको दिनसम्म हाम्रो यो क्लबले भिडियो म्यागजिन निकालिरहेको छ, सायद नेपालको फर्स्ट भिडियो म्यागजिन हो, यो विद्यार्थीहरूले निकालेको। त्यसका लागि हामीले कुनै विद्यार्थी सङ्गठन भनेर कुनै राजनीतिक दलमा इन्फ्लुएन्स भएको विद्यार्थी सङ्गठन हामीलाई चाहिएको छैन। र त्यो कुरा हाम्रो सोमटी एउटा लिडिङ इक्जाम्पलको रूपमै छ र त्यो लिडिङ इक्जाम्पल चाहिँ इक्जाम्पलकै रूपमा कायम होस् भन्ने हाम्रो कुरा हो।
हजुर नमस्ते, परिचय दिन्न थोरै।
हजुर नमस्कार, मेरो नाम चाहिँ प्रदीप पराजुली, अहिले एमबिए 22nd batch हो र म चाहिँ अहिले फोर्थ सेमेस्टरमा छु। मेरो एक्जाम्सहरू सकिसक्यो र अहिले हामी थेसिसको काममा छौँ। थेसिस अलमोस्ट सकिन थाल्यो।
हुन त तपाईँहरूले यो स्ववियु चुनावलाई बहिष्कारै भनौँ कि कलेजमा नचाहिने हिसाबले भनिरहनु भएको छ होइन, कसरी लिनुहुन्छ सोबियोलाई चाहिँ तपाईँले?
अब यो खासै हामीले अहिले एक्सप्लेन गरिरहनुपर्छ जस्तो लाग्दैन मलाई। स्ववियु अथवा जति पनि यो पोलिटिकल्ली एफाइलेटेड, यो भन्दै गर्दा स्वतन्त्रलाई पनि हामी त्यसरी यसमै राख्छौँ होइन। भनेको जुन एफएसयु जुन तरिकाबाट चलिराखेको छ त्यो चाहिँ खासमा स्टुडेन्ट वेलफेयर सँगसँगै हाम्रो इन्स्टिट्युसनको पनि वेलफेयरको लागि छ जस्तो हामीलाई चाहिँ लाग्दैन। त्यो भएको भएर रिसेन्टली चाहिँ जुन हाम्रो स्कुल अफ म्यानेजमेन्टमा एफएसयुको पनि इन्टिग्रेसन हुने र यहाँको स्टुडेन्टहरू पनि त्यसमा क्यान्डिडेसी दिन सक्ने प्लस भोट हाल्न सक्ने भन्ने कुरा जुन हामीले सुन्यौँ र आयो, त्यो सँगसँगै त्यो पनि हामीलाई त्यति ठुलो प्रब्लमको विषय चाहिँ थिएन। डेफिनेटली त्यो एउटा चलिरहेकै कुरा हो। तर प्रब्लम कहाँनिर भयो भन्दाखेरि कुनै पनि चेन्ज हुनुको पछाडि चाहिँ एउटा जस्टिफाएबल रिजन चाहिन्छ। जस्तो कि हामी लास्ट 12 इयर्ससम्म जुन स्कुल अफ म्यानेजमेन्ट अटोनोमी एउटा सेल्फ सस्टेन प्रोग्राम भनेर हामीले गरिरहेछौँ, यसमा किन स्ववियु चाहियो त भन्ने कुरा चाहिँ हामीले सायद खोज्नुपर्छ होला। हामी यो भित्र हामीसँग आफ्नै लिडरसिप प्र्याक्टिस गर्ने प्लेटफर्महरू थुप्रै छन्। हामीसँग रिसर्च क्लब छ, हामीसँग अन्टरप्रिनरसिप क्लब छ, हामीसँग इभेन्ट्स क्लब छ, वेल फङ्सन क्लबहरू छन्। यो भित्र हाम्रो हरेक क्लासेसहरूमा सिआरहरू हुनुहुन्छ। एउटा लिडरसिप प्र्याक्टिस गर्ने राम्रो प्लेटफर्म छ हामीसँग। त्यो हुँदाहुँदै यहाँनिर कुनै पनि इस्यु रेज गर्नको लागि केही प्रब्लम पनि छैन। We have direct connections with directors, dean himself, डिनको आफैमा हामीसँग हाम्रोमा क्लासेसहरू हुन्छ, इन्टरेक्सन गर्न पाउँछौँ हामीले। भनेपछि एफएसयु किन चाहियो त हामीलाई? र ओके, केही केही कुराहरू होला जस्तो राम्रो कुराहरू पनि गर्नुभएको छ होला उहाँहरूले, नभएको होइन, तर त्यो सँगसँगै कति ठुलो ब्यागेज आउँछ। हामीले रिसेन्टली हिजो अस्तिकै यो चुनावको बेलाको बाहिरको इन्फर्मेसन न्युजहरू हेऱ्यौँ भने कति ठाउँमा कुटपिट भयो, कति ठाउँमा राइट्सहरू भइरहेको छ होइन। भनेको त्यो त सँगै आउने कुरा हो नि त, त्यसलाई त हामीले छोड्न सक्दैनौँ। भनेपछि एकदा दुइटा केही बेनिफिट हुने खालको प्रोग्राम आउँछ अथवा केही केही काम हुन्छ भने पनि त्यो चाहिँ यहाँको अलरेडी इस्टाब्लिस प्लेटफर्मबाट हुन सक्छ, भइरहेको पनि छ। अफकोर्स स्कुल अफ म्यानेजमेन्टमा केही कुराहरू होलान् जुन चाहिँ हामीले अझै सुधार गर्नुपर्ने छ होला, नभएको होइन, तर त्यसको लागि चाहिँ एफएसयु आएर हुन्छ भन्नेमा हामी चाहिँ विश्वास गर्दैनौँ।
हजुर, भनेपछि परिवर्तनको जुन नियम छ नि, अब जे कुरा चलिआइरहेछ त्यही मात्र चलिरहनुपर्छ भन्ने पनि त पक्कै होइन होला। तर पछिल्लो अवस्थाले हेर्दा अनेरा सरी, सोबियोलाई जसरी हेर्नुभयो त्यो हिसाबले हामीलाई स्ववियु चाहिँदैन होइन त? यही कन्क्लुजन हजुर।
हजुर, हो, यस। फेरि हजुरले अलिकति हामी इन्टरनेसनल प्र्याक्टिसमा गयौँ भने पनि तपाईँले वर्ल्ड क्लास एमबिए कलेजेसहरू हेर्नुहोस्, हार्वर्ड हेर्नुहोस् होइन, अनि त्यसपछि अरू कुनै कलेजहरू हेर्नुहोस् न, त्यहाँनिर कहीँ तपाईँले स्टुडेन्ट युनियनको कुराहरू सुन्नुहुन्छ? I don't think, मैले त सुनेको छैन। त्यहाँ क्लब्सहरू हुन्छ डेफिनेटली, त्यहाँ हामी स्किल डेभलपमेन्टको कुराहरू गर्छौँ, हामीलाई त्यो चाहिएको छ। हामीलाई त प्लेसमेन्ट सेल चाहिएको छ अहिले, कम्पनीजहरू हाम्रो प्लेसमेन्ट कन्फर्म होस् त्यो चाहिएको छ। एफएसयुले त त्यो दिँदैन हामीलाई, दिन्छ भने पनि त्यो एउटा कुरा पाउनको लागि थुप्रै अरू कुराहरू सँगसँगै आउँछन्, त्यसको लागि चाहिँ हामी I think ready छैनौँ।
यसो भन्दै गर्दा इन्डाइरेक्टली अरू पार्टीहरूबाट या कुनै सङ्गठनहरूबाट परिचालित हो कि भन्ने कुराहरू आउँदा के भन्नुहुन्छ तपाईँ? जस्तो कि कुनै पर्टिकुलर सङ्घले हाम्रो यहाँ कमजोर प्रतिनिधित्व हुन्छ, त्यही भएर त्यहाँको मान्छेहरू योसँग धेरै इन्फ्लुएन्स हुनसक्छ, त्यही भएर तपाईँहरू तटस्थ बसिदिनुहोस् भन्ने यस्तो खालको दबाब प्रभाव केही हो कि भन्ने प्रश्नमा चाहिँ तपाईँको एन्सर के हुन्छ?
ओके, त्यसमा फर्स्टमा चाहिँ यो पहिल्यैदेखि चलिआएको र यो पालि मात्रै हामीले त्यस्तो पहिल्यैदेखि केही पनि चेन्ज नभइकन हामीले जस्ट इलेक्सनलाई मात्रै सोचेर त्यस्तो गरेको भए मेबी उहाँहरूको कुरा एउटा एक हिसाबमा सही हुन सक्थ्यो। यो चाहिँ पहिलादेखि इलेक्सन नहुने ठाउँमा एक्कासी किन आयो त भन्ने हाम्रो मेन क्वेसन्स हो। त्यो भएर त्यो I think कसैले पनि त्यसरी लिनुभएको छैन होला र त्यो हुँदा पनि होइन। फेरि यदि त्यस्तो हुन्थ्यो भने जति हाम्रो मेजोरिटी पनि के भन्ने 90+ स्टुडेन्टहरू हुनुहुन्छ, त्यो 10% भनेको पनि केही गरी सिग्नेचर गर्न नमिलेर कलेज नआउनु भएको, कुनै ब्याच नभएको वाला साथीहरू हुन्छ। सबैले भोटर लिस्टमा भएको साथीहरूले मलाई चाहिँदैन भनिरहनु भएको छ। अझ इन्ट्रेस्टिङ त के छ भने हामी मल्टिपल टाइम्स हाम्रो डिरेक्टरसँग पनि बस्यौँ, हाम्रो डिन सरसँग पनि बस्यौँ। उहाँहरू दुवैजना डिरेक्टर हिमसेल्फ, डेपुटी डिरेक्टर अनि सँगसँगै हाम्रो डिन, कोही पनि यो आउनुपर्छ भन्नेमा हुनुहुन्न। भनेपछि यो चाहिएको छ चाहिँ कसलाई? न हामी स्टुडेन्टलाई चाहिएको छ, न भोटरहरूलाई चाहिएको छ, न हाम्रो स्कुल अफ म्यानेजमेन्टको स्टेक होल्डर्सहरू आल्मुनाईलाई चाहिएको छ, न हाम्रो डिरेक्टरलाई चाहिएको छ, न डिनलाई चाहिएको छ। चाहिएको छ कसलाई? त्यो मेन क्वेसन हो। अब कसैलाई पनि चाहिएको छैन भने यो किन चाहियो, किन लिएर आउनु पर्यो त भन्ने कुरा हो।
भनेको अब नमस्ते,
नमस्ते,
थोरै परिचय दिन्न।
मेरो नाम चाहिँ सञ्जीव टमट्टा हो। म चाहिँ स्कुल अफ म्यानेजमेन्टको एमबिए जेनरल 22औँ ब्याच, 22nd ब्याचको स्टुडेन्ट हो। र अहिले चाहिँ फोर्थ सेमिस्टर सकेर थेसिसमा रनिङ थेसिस चलिरहेको छ मेरो।
खासमा नो एफएसयु किन नि तपाईँको कलेजमा?
नो एफएसयु किन भन्दाखेरि चाहिँ हाम्रो जसरी हाम्रो एमबिए कलेज भनेपछि वर्ल्डमा एउटा ग्लोबली एक्सेप्टेड एकदम भ्यालुएबल डिग्री हो, राइट? यसमा चाहिँ लिडरसिपको प्र्याक्टिस अवश्य हुनुपर्छ। तर लिडरसिपको प्र्याक्टिस हुने पनि डिफ्रेन्ट डिफ्रेन्ट मिडियमहरू हुन्छ, होइन? जस्तै कोही होला पोलिटिकल लिडरसिपको एप्रोच होला, अनि ट्रान्सफर्मेसन लिडरसिप होला, ट्रान्जेक्सन लिडरसिपका धेरै धेरै लिडरसिपका पनि एप्रोचहरू डिफ्रेन्ट आइसकेको छ, जो चाहिँ हामीले म्यानेजमेन्ट थ्योरीमा पनि पढ्यौँ, राइट? सो सोमटियोमा चाहिँ ती सबै एप्रोचहरू चाहिँ एकदमै फुलफिलमेन्ट छन् कि। सो त्यो पोलिटिकल लिडरसिप एप्रोच चाहिँ हामीलाई चाहिरहेको छैन यहाँनिर। जस्तै ट्रान्सफर्मर लिडरसिपको कुरा गरेर, ट्रान्जेक्सन लिडरसिपको कुरा गर्ने विभिन्न क्लबहरू छन्, होइन? स्टुडेन्टहरू चाहिँ विभिन्न क्लबहरूबाट रिप्रेजेन्टेटिभ भएर एउटा पोजिसनै डेजिग्नेसन, जस्तै भोलिको दिनमा हामी सिइओ बन्ने, मार्केटिङ एक्जिक्युटिभ बन्ने, होइन? त्यसरी हामीले क्लबहरूलाई पनि त्यसरी नै बनाएको छ। फाइनेन्स अफिसर राखेको छौँ, क्लबमा एउटा प्रेसिडेन्ट हुन्छ, होइन? त्यो चाहिँ act as a chairman, act as a CEO। त्यसरी भनेपछि हामीले बिजनेस सिमुलेसनको जुन प्र्याक्टिस छ नि, त्यो हामीले चाहिँ सोमटीमा नै गरिरहेको कुरा नै छ। सो त्यो लिडरसिप यदि प्र्याक्टिस गर्ने हो भने हामीलाई चाहिँ त्यो एफएसयु चाहिन्छ, स्टुडेन्ट युनियन चाहिन्छ भनेर चाहिँ त्यसको आवश्यकता छैन।
तर त्यो भयो भने पनि थोरै तपाईँहरूको समस्या अझ विस्तृत रूपमा समाधान हुन्थ्यो कि यतिसम्मको राम्रो बनाउनु भएको छ भनेपछि योभन्दा बेसी राम्रो हुन्थ्यो कि साँच्चीकै विद्यार्थीको हकहितमा काम गर्ने नेतृत्व आउन सक्थ्यो कि, के लाग्छ?
तपाईँको क्वेसन चाहिँ एकदमै जायज पनि छ। यस्तो छ, खास भन्नुपर्दा कस्तो हुन्छ, जहाँ जहाँ बिग्रिएको हुन्छ त्यहाँ बनाउन चाहिँ जरुरी छ, तर जहाँ अलरेडी बनेको कुरालाई अलिक इम्प्रुभमेन्ट गर्नु छ, त्यसलाई चाहिँ अझै कलेजको जुन हाम्रो एडमिनिस्ट्रेसन सिस्टम यस्तो छ कि जो इम्प्रुभमेन्टको पार्ट चाहिँ अलवेज भइरहेको छ क्या यहाँनिर। जस्तै क्लबहरूको पनि एउटा सर्टेन टाइम हुन्छ, त्यसपछि अरू स्टुडेन्टले चान्सहरू पाउनुहुन्छ, होइन? अनि विभिन्न प्रोग्रामहरू, मार्केटसँग रिलेसनका कुराहरू पनि छ, त्यो पनि बिस्तारै बिस्तारै जस्तै प्रब्लमको सोल्युसन चाहिँ हामी यहाँ भित्रैबाट सल्भ गर्न पाइरहेको छ इजिली, किनकि हाम्रो डाइरेक्ट एक्सेस छ म्यानेजमेन्टसँग अनि स्टुडेन्टहरूसँग। त्यो किसिमले एक किसिमले फ्रेन्डली इन्भाइरोमेन्ट भएको कारणले पनि हामीलाई चाहिँ त्यो कुनै एक्सटर्नल बडी आएर चाहिँ त्यो इम्प्रुभमेन्ट गरिदिन्छ भन्ने चाहिँ त्यो अहिले चाहिँ ठ्याक्कै आवश्यकता छैन।
अरू चाहिँ अब वातावरण कसरी, अस्ति हाम्रो क्लास भइरहेको थियो होइन, अहिले हामी सेकेन्ड सेमेस्टरमा पढिरहेको छौँ, क्लास भइरहेको थियो। उहाँहरू चाहिँ ड्याङ्ग लाएर हामी चुनावको गर्न क्याम्पेन गर्न आएको हौँ भनेर क्लास भइरहेको छ, हामी पढ्न गएको थियौँ नि त, कसैलाई त्यो चुनावको क्याम्पेन सुन्न नै इन्ट्रेस्टेड नै थिएन क्या कोही पनि। अनि उहाँहरू आइसकेपछि चाहिँ हाम्रो त क्लास डिस्टर्ब भयो नि त, हामीले त्यो कति हो 15-20 मिनट भए पनि उहाँहरूले डिस्टर्ब गर्नुभयो। यहाँ आइरहनुहुन्छ अनि त्यसपछि चाहिँ अनि हामीले एउटा होली इभेन्ट गरेको थियो, त्यसमा पनि अब हो हल्ला गर्दै ए हामी क्याम्पेन गर्न आएको भन्दै सर र बाइकमा आउनुभयो, कतिजना 6-7 जना जति हुनुहुन्थ्यो, तर हाम्रो गार्ड दाइले चाहिँ छिर्न दिनु भएन। त्यो चाहिँ थियो। अझै पनि डराउन चाहिँ डराउँछन् उहाँहरू, आउन सक्दैनन्। त्यही पनि चाहिँ के अहिले 2-3 दिन क्लास डिस्टर्ब भयो, हाम्रो क्लास सेड्युलहरू सारियो चुनावले गर्दा नै, हाम्रो क्लासै भएको छैन, सन्डेदेखि क्लास भएको छैन हाम्रो सेकेन्ड ब्याचको चाहिँ, अरूको चाहिँ भइरहेको छ, हाम्रो चाहिँ भएको छैन। हाम्रो चाहिँ भोटिङ लिस्टमा नाम छ अरे भन्ने सुनेपछि हामीलाई चाहिएकै छैन, किन राखेको हाम्रो नाम? त्यही नै हो हाम्रो मेन कन्सर्न भनेको। हामीलाई गर्नु छैन, हामी पढ्न आएको हो, पढ्न दिनुहोस्, हामीलाई इन्टरनेसनल मार्केटमा भिड्न सक्ने बनाउनुहोस्, त्यही नै हो। हामी पोलिटिक्स गर्ने बेलामा गरौँला, अहिले चाहिँ हामी पढ्न आएको, पढ्न दिनुहोस्, त्यति मात्रै हाम्रो कुरा हो, त्यही नै हो। हस्, thank you.
हस्, thank you.
तपाईँ आउनुहुन्न?
म आउँदिनँ, म पछि आउँछु।
तपाईँले क्वेसन सोध्नुहुने होइन?
म क्वेसन चाहिँ सोध्छु।
ल के भनेर स्टार्ट गरौँ?
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ दिप्सिका गिरी।
किन एफएसयु नचाहिएको हजुरहरूलाई? यहाँ नो एफएसयु भनेर आन्दोलन गर्दै हुनुहुँदो रहेछ।
अब म चाहिँ नयाँ ब्याच हो होइन, 27 ब्याच भर्खरै इनरोल भएको हो। अनि म मेन रिजन सोमटियुमा आउनु, अब अहिले त सबैजना विदेश गइराखेको छ, विदेशै नगए पनि हाम्रो काठमाडौँमै कति धेरै इन्टरनेसनल कलेजहरू छ होइन। सो अब सोमटियुमै आएर पढ्नुको वान अफ the reason चाहिँ सोमटियुमा पोलिटिक्स हुँदैन, स्टुडेन्ट युनियन छैन, अनि प्लस एकाडेमिक मात्र हुँदैन, रिसर्च बेस्ड हुन्छ, हाम्रो इभेन्टहरू भइरहेको छ, सेमिनारहरू भइरहेको छ होइन। सो त्यो कारणले गर्दा चाहिँ म सोमटियुमा पढ्न आएको थिएँ कि। अनि कस्तो खुसी लाग्थ्यो वा सोमटियु भनेर। अनि यहाँ आएर अब भर्खर भर्खर एक दुईवटा क्लास भइरहेछ, अनि त अस्ति भर्खरै क्लास भइरहेको बेलामा उहाँहरू जो पार्टी हुनुहुन्छ उहाँहरू सर भएको बेलामा आएर हामीलाई भोट दिनु, हामी यस्तो त्यस्तो भन्न थाल्नुभयो क्या। अनि कस्तो नराम्रो लाग्यो, जे भए पनि हामी त त्यस्तो हुँदैन, हाम्रो क्लास डिस्टर्ब हुँदैन होइन, हाम्रो पढाइ डिस्टर्ब हुँदैन भनेर सोमटियु आएको त्यस्तो भयो। अनि हाम्रो सिनियरहरूले चाहिँ ल त्यस्तो गर्नु हुँदैन, जे भए पनि हो उहाँहरू आउनुभयो भोट माग्नुभयो ठिक छ, तर क्लास भएको बेलामा चाहिँ नआउनु, यस्तो गर्न मिल्दैन, हाम्रो क्लासहरू डिस्टर्ब नगर्नु भनेर सिनियरहरूले पनि कुरा उठाउनु भयो। सो हामी पनि उहाँहरूलाई नै सपोर्ट गर्नुको लागि चाहिँ आज हामी यहाँ छौँ।
हजुर, जस्तो यो विद्यार्थी युनियनहरूले सोभियोले भनौँ न, पहिलादेखि नै अब विद्यार्थीको हकहितका लागि हामी काम गर्दै आइरहेका हौँ, तपाईँहरूको समस्या के हुन्छ हामीले सम्बन्धित निकायसँग पुर्याइदिन्छौँ या समाधान गरिदिन्छौँ भन्दै आइरहेको अवस्थामा यो कलेजमा प्रब्लम्स नै छैन, स्टुडेन्टहरूलाई यो सोभियो चाहिँदैन नै भन्ने हो कि के हो?
अब यस्तो प्रब्लम त सबै ठाउँमा हुन्छ, प्रब्लम नहुने भन्ने काहीँ पनि ठाउँ हुँदैन, कुनै पनि कलेज इन्स्टिच्युट काहीँ पनि त्यस्तो प्रब्लमै केही छैन भन्ने हुँदैन होइन। सोमटियुमा पनि छ होला एक दुईवटा प्रब्लमहरू, जस्तै अब ल्याबहरू छैन होला यताउति, त्यो हाम्रो डाइरेक्टर सरहरूले त्यसमा पनि प्रोग्रेस गर्दै हुनुहुन्छ, इम्प्रुभ गर्दै हुनुहुन्छ, अहिले धेरै इम्प्रुभ भएको छ पहिलाको भन्दा होइन। तर मेन कुरा अब उहाँहरूले के भन्नु, स्टुडेन्ट युनियनले के भन्नुभयो भने तपाईँहरूको फी कम गराउँछौँ हामी, अनि त्यसपछि तपाईँहरूलाई सुविधा दिन्छौँ, यताउति रिसर्च बेस्ड गराउँछौँ भन्नुभयो क्या। हामी त अलरेडी रिसर्च बेस्ड छौँ कि, सोमटियुमा त सबै हाम्रो एकाडेमिक मात्र हुँदैन, क्लास मात्र हुँदैन, क्लासभन्दा धेरै हाम्रो फिल्ड भिजिट हुन्छ होइन। हामी यता गइराखेका हुन्छौँ, इन्डस्ट्री भिजिटहरू गइराखेका हुन्छौँ होइन। अनि अर्को कुरा के भन्नुभयो भने फी कम गराउँछौँ भन्नुभयो क्या। फीको प्रब्लम भए भए हामी यहाँ हुँदैन थियौँ होइन, हामी शङ्खदेव जान्थ्यौँ, पद्मकन्या जान्थ्यौँ, अथवा सिडिएम नै जान्थ्यौँ होला, फीको प्रब्लम भएको भए यहाँ हुँदैन थियौँ। सो त्यो कुराहरू चाहिँ चित्त बुझेन, अनि त्यो कुराहरूको लागि उहाँहरू चाहिँदैन पनि जस्तो लाग्छ। अनि अर्को कुरा भनेको तपाईँहरूको कुरा सुनिदिनु हुँदैन, डाइरेक्टरहरूले डिनहरूले तपाईँहरूको कुरा सुनिदिनु हुँदैन, हामी भयो भने चाहिँ तपाईँहरूको कुरा सुनिदिनुहुन्छ भन्नुभयो है। तर सोमटियुको डाइरेक्टर चाहिँ कस्तो हुनुहुन्छ भने सर यस्तो भइरहेछ भनेर गयौँ भने ए हो ल अब यसको लागि यो गर्नुपर्छ गरिहालौँ भन्नुहुन्छ कि। जस्तै अघि पनि दाइले एकदम सानो बेसिक कुरा हो होइन, स्पिकर थिएन हाम्रो एउटा हलमा, हिजो पनि थिएन, अनि हामीले हिजो गएर सर डाइरेक्टर सरसँग सर यस्तो भइरहेछ भनेर भन्यौँ, अनि कहाँ त्यस्तो भनेर हुन्छ, स्पिकर त राख्नै पर्छ भनेर उहाँले तुरुन्तै मिलाइदिनु भयो क्या। सो त्यस्तो त्यस्तो कुराको लागि त हामीलाई उहाँको जरुरत छैन नि त। होला हाम्रोमा केही कमी छ होला सोमटियुमा, तर केही कुराको लागि पनि हामीलाई उहाँको जरुरत छैन कि। हाम्रो कुरा डाइरेक्ट हाम्रो डाइरेक्टर सर, हाम्रो डिन सरले सुनिदिनुहुन्छ कि, हामी आफै गएर बोल्दा हुन्छ कि। हामी त्यो नचाहिने कुराको लागि आएको होइन, हामी भनेको एउटा बिजनेस एउटा एन्टरप्रेनरसिप माइन्डले आएको हो होइन। हामी कुरा राख्ने भनेको त हामीसँग यो बिजनेस आइडिया छ सर के गर्ने भनेर कुरा राख्ने हो कि। हामी भनेको सर पैसा धेरै भयो पैसा कम गरिदिनु भनेर कुरा राख्न आएको होइन हामी यहाँ। हामीलाई त एउटा बिजनेस खोल्नु छ, एउटा कम्पनीलाई कसरी इकोनोमिक वाइजमा चाहिँ कसरी डेभलप गर्न सकिन्छ भनेर यहाँ छौँ होइन। सो त्यसको लागि उहाँहरूको सपोर्ट हामीलाई चाहिन्छ जस्तो हामीलाई लाग्दैन।
हस्, thank you.
Thank you.
नमस्ते, परिचय पाउन थोरै।
नमस्ते सर। मेरो नाम चाहिँ सिलास थापा तामाङ।
यता अङ्ग्रेजी केन्द्रीय विभागमा चौथो सेमिस्टरमा अध्ययनरत छु र अहिले चाहिँ म स्वतन्त्र विद्यार्थी युनियनमा नेपाल विद्यार्थी सङ्घको तर्फबाट दीपक राज जोशीको नेतृत्वमा उहाँको टिमबाट मेरो सदस्य पदको उम्मेदवारी रहेको छ।
उम्मेदवारी दिँदै गर्दा तपाईँहरूको साझा एजेन्डा चाहिँ के छ जुन विद्यार्थीको हकहितमा होस्?
हाम्रो चाहिँ धेरै एजेन्डाहरू चाहिँ हाम्रो घोषणापत्रमा छ, जुन क्युआर मार्फत चाहिँ स्क्यान गरेर हेर्न सकिन्छ। त्यो मध्ये चाहिँ हामीले केही एजेन्डा जुन मैले प्रत्यक्ष रूपमा विद्यार्थीसँग भेटेर भन्ने एजेन्डाहरू चाहिँ डिजिटलाइज गर्नुपर्छ। हाम्रो त्रिवीको चाहिँ एक्टिभिटिजहरूलाई, प्रशासनिक कामलाई यो पेपरलेस एडमिनिस्ट्रेसन भनेर पनि भनिरहेका छौँ। र अर्को एउटा प्रमुख एजेन्डा भनेको हाम्रो चाहिँ समावेशी हाम्रो एउटा मुद्दा छ, महिला मैत्री हुनुपर्छ विश्वविद्यालय र अर्को भिन्न क्षमता भएका व्यक्तित्वहरू विद्यार्थीहरू पढ्नुहुन्छ, उहाँहरूलाई पनि सहज हुने खालको वातावरण विश्वविद्यालयमा हुनुपर्छ भन्ने पनि हाम्रो एजेन्डा हो सर।
यो विद्यार्थी सङ्गठनहरू पछिल्लो समय थोरै अलि बढी राजनीतिकरण, विद्यार्थीका समस्या केन्द्रित भन्दा पनि राजनीति केन्द्रित धेरै दलगत हिसाबले अगाडि बढिरहेको देखिन्छन् होइन?
हजुर, एक्ज्याक्टली
यो गतिविधि हेर्दा यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
यो चाहिँ मैले पनि फिल गरेको छु। जस्तो हामी जस्तो विश्वविद्यालयमा हाम्रो प्रेजेन्सले, हाम्रो एक्टिभिटिजले केही एउटा पोजिटिभ इम्प्याक्ट पारौँ भन्ने खालकाहरूलाई चाहिँ यो टिकटमा नि समस्या हुने, टिकट हामी उम्मेदवार बन्नका लागि पनि पार्टीमा धेरै चाहिँ हामीले भर पर्नुपर्ने अवस्थामा छ। यो चिजको चाहिँ म पनि अलिकति एगेन्स्टमै छु सर। विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियनको प्रेजेन्स चाहिन्छ, विद्यार्थीको आवाज सुन्नका लागि एउटा निकाय चाहिन्छ, तर त्यो चाहिँ कस्तो खालको हुनुपर्छ, मेरो आफ्नो व्यक्तिगत चाहिँ परिकल्पना के भन्दाखेरि स्वतन्त्र रूपमा भातृ सङ्गठनको प्रेजेन्स नभइकन विद्यार्थीहरू स्वस्फूर्त रूपमा चाहिँ सहभागी हुनुपर्छ भन्ने एजेन्डा हो। तर अब स्थापित एउटा हाम्रो व्यवस्था छ, भातृ सङ्गठनहरू बिचको प्रतिस्पर्धाले अलिकति राजनीतिकरण दलीकरणहरू भएको छ। यो चिजलाई चाहिँ हामी जस्तो विद्यार्थीले, विश्वविद्यालयको विद्यार्थीले चाहिँ यो चिजलाई हामीले रेजिस्ट गर्नुपर्छ र यो पोलिटिकल्ली हामीले इन्फ्लुएन्स नभइकन विद्यार्थीको जेन्युन आवाजहरूलाई हामीले उठाउनुपर्छ जस्तो लाग्छ यो अहिलेको कन्टेक्समा चाहिँ।
हजुर, के लाग्छ तपाईँलाई यो स्ववियु चुनाव हुँदै गर्दा विद्यार्थीहरू अहिले पछिल्लो समय केही विद्यार्थीहरूले यो शैक्षिक गतिविधिमा कस्तो खाले भनेको नराम्रो इम्प्याक्ट पारिरहेछन्, तालाबन्दी भइरहेछ, शैक्षिक गतिविधि ठप्प छन्।
हजुर हजुर हजुर
यस्तो अवस्थामा तपाईँहरूकै चुनाव पनि 5 गते हुनुपर्नेमा अहिले 8 गतेतिर पुगेको छ।
हजुर हजुर हजुर।
यस्तो अवस्था सिर्जना हुनुमा के कारण देख्नुहुन्छ तपाईँ?
यो डेफिनेटली स्टुडेन्टहरूलाई पढाइमा डिस्टर्बेन्स फिल भएकै छ, तर हामीले त्यो कोणबाट मात्र हेऱ्यो भने फेरि सोभिएको एक्जिस्टेन्स फिल गर्न सक्दैनन् स्टुडेन्टहरूले। सोभिएको आवश्यकता छ, मैले अघि भने जस्तो थोरै डिस्टर्बेन्स छ। यसको लागि म क्यान्डिडेट भएको नाताले सम्पूर्ण विद्यार्थी सङ्गठनको तर्फबाट र नेपाल विद्यार्थी सङ्घको तर्फबाट म माफी माग्न चाहन्छु। तर विद्यार्थीले विद्यार्थीका लागि हुने निर्वाचनमा चाहिँ थोरै सहनुपर्छ जस्तो लाग्छ।
तपाईँहरूले विद्यार्थीको छातीमा टेकेर कुनै दलको राजनीतिक स्वार्थपूर्ति गर्नको लागि काम गर्दै हो जस्तो देखिने गरी देखिएको छ। यो हिसाबले तपाईँले आफैले स्वीकार्नुभयो डिस्टर्बेन्स केही सहनुपर्छ पनि भन्दै गर्दा यो अवस्थाले गर्दा विद्यार्थीहरूलाई तपाईँलाई पत्याउँछन् त तपाईँहरूलाई, सङ्गठनहरूलाई?
हजुर, होइन, अब चाहिँ स्टुडेन्ट पोलिटिक्सले एउटा ट्रेन्ड चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई। क्लास क्लासमा गएर आफ्नो कुराहरूलाई आधी आधी घन्टा जति राखेर भन्दा पनि हामीले डिजिटल वेबाट यसरी मिडिया हजुरहरू थ्रुबाट चाहिँ हामी स्टुडेन्टसँग इजिली चाहिँ हामी एक्सेस गर्न सक्छौँ, आफ्नो एजेन्डाहरू राख्न सक्छौँ, क्यान्डिडेट बिचमा डिबेटहरू गराउन सक्छौँ। त्यो चिजलाई गराउनुपर्छ भनेर चाहिँ म र मेरो नेपाल विद्यार्थी सङ्घको चाहिँ विशेष पहल रहनेछ। र हामीले अब निर्वाचित भइसके पछाडि चाहिँ यस्तो यस्तो एजेन्डालाई चाहिँ हामीले नेक्स्ट इलेक्सनमा चाहिँ ट्रेडिसनल वेमा चाहिँ अब इलेक्सन गरेर हुँदैन, क्लास क्लासमा गएर पर्चा प्याम्पलेट गरेर हुँदैन। यो ट्रान्जिसन पिरियडमै छौँ हामी। होपफुली हामीले यो चिजहरूलाई चाहिँ एड्रेस गर्न सक्छौँ र विशुद्ध विद्यार्थीको आवाज मात्र बोल्ने सङ्गठन हामी बनाउन सक्नेछौँ भन्ने विश्वास लाग्छ सर।
नमस्कार, शुभ नाम, हजुरको परिचय दिनु।
हजुर नमस्कार। मेरो नाम स्वस्तिक अधिकारी, मेरो घर नुवाकोट।
अहिले कुन पदको उम्मेदवार हुनुहुन्छ, कुन पार्टीबाट?
म अखिल क्रान्तिकारी बहुमतबाट सचिव पदको उम्मेदवार दिएको छु मैले।
खासमा तपाईँको एजेन्डा चाहिँ के? सुरुमा यहाँबाट सुरु गरौँ न।
मेरो एजेन्डा के हो भन्दाखेरि नि, पछिल्लो पटक हाम्रो देशमा साक्षरता दर बढिरहेको बेलामा ज्ञान र बौद्धिकता र नैतिकतामा किन सङ्कट आएको छ क्या? हामी पढिरहेको बेला तर हाम्रो यस्तो ज्ञानमा किन सङ्कट आयो क्या? आखिर हामीले कस्तो पाठ्यक्रम के हो, वास्तवमा के भइरहेछ विश्वविद्यालयमा होइन, त्यो बारेमा चाहिँ हाम्रो सङ्घर्ष रहनेछ है। अनि अर्को कुरो यहाँ कक्षा कोठामा देखियो क्या, यहाँ अपाङ्ग मैत्री भइरहेको छैन क्या वातावरण क्या, उहाँहरू आउनलाई असहज भइरहेछ क्या।
हाम्रो प्रतिबद्धता भनेको चाहिँ अपाङ्ग मैत्री वातावरण क्या, अहिलेको हाम्रो मुख्य एजेन्डाहरू।
ओके हजुर, यो भन्दै गर्दा कतिपय विद्यार्थी सङ्गठनहरू अहिले पछिल्लो समय थोरै आफ्नो कर्तव्यबाट भाग्दै तोडफोडका गतिविधिहरू गरेको, कलेज तालाबन्दीकै कुरा गरेको सुनिन्छ।
हजुर हजुर
चुनावै बिथोलिएको अवस्था छ, धेरै ठाउँहरूमा चुनावै हुन सकेको छैन। तपाईँहरूकै सेन्ट्रल क्याम्पसमा पनि चुनाव सर्दै भोलिको पर्सिको दिनसम्म आइपुगेको छ होइन?
हजुर।
यस्तो अवस्थामा तपाईँहरूले विद्यार्थीको सही माग उठाउनु भएको या तपाईँहरूलाई विद्यार्थीले विश्वास गर्छन् भनेर भन्ने आधार चाहिँ के?
के देखियो भन्दाखेरि साथीहरूले यो जुन बन्द गर्दै हुनुहुन्छ, तालाबन्दी गर्दै हुनुहुन्छ नि, वास्तवमा यसमा के देखियो भन्दाखेरि उहाँहरू लोकतान्त्रिक मूल्य मान्यता अनुसार हामी अघि बढेका छौँ भन्नुहुन्छ है। जब चुनाव आयो तब आफू हार्ने हार्ने आफ्नो पक्षमा मत देखिँदैन नि, जब उहाँहरूले यस्तो यस्तो प्रोपोगान्डाहरू रच्नुहुन्छ क्या वास्तवमा क्या। अहिले विद्यार्थीले के चाहिएको छ, नयाँ चाहिएको छ क्या। यदि पुरानोले गर्ने भए पुरानोले गर्थ्यो क्या। जब समाज परिवर्तन हुँदै जान्छ नि, नयाँ संरचनाहरू नयाँ थपिँदै जान्छ, त्यसलाई नयाँ सङ्गठन चाहिन्छ क्या। यदि गर्ने नै थियो भने पहिले गर्नुहुन्थ्यो उहाँहरूले। अब विद्यार्थीले नयाँ माग गरिरहेको छ क्या अब चाहिँ क्या। त्यो हिसाबले गर्दा उहाँहरू नयाँ आउँछ कि नयाँ उदाउने हो कि भनेर उहाँहरू चाहिँ यस्तो प्रोपोगान्डा गर्दै के के गर्दै होइन, यसलाई ओझेलमा पार्दै यो रोक्ने प्रयासमा देखिएको छ।
तपाईँहरूले विद्यार्थीको छातीमा टेकेर दलीय राजनीतिमा भाग खोज्न खोजेको भन्ने बुझ्दा चाहिँ कतिको के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यसमा के छ भन्दाखेरि यसमा चाहिँ मेरो धारणा के छ भन्दाखेरि यो लाग्छ विद्यार्थीहरूलाई होइन, हामी चाहिँ अब यो अहिले कुन सङ्गठन हो होइन, यसको स्थापना कसरी भएको छ, यसले कति सङ्घर्ष गरेको छ, विद्यार्थीहरूले पनि हेर्नुपर्छ क्या। विद्यार्थीहरूले अहिले कुन सङ्गठन केबाट परिचालन भइरहेको छ, सबै सङ्गठन त्यसबाट पार्टीबाट दलबाट परिचालन त भएको छैन नि। उहाँहरूले त्यो चाहिँ निर्खोल गर्नुपर्छ, त्यसलाई चाहिँ हेर्नुपर्छ, क्ल्यारिटी हुनुपर्छ कि विद्यार्थीहरूले पनि क्या।
तपाईँले विद्यार्थीको हक हितका लागि म यो विषयहरूमा काम गर्छु भनेर जुन भन्नुभयो नि, त्यसको आधार चाहिँ के दिनुहुन्छ तपाईँले विद्यार्थीहरूको विश्वास जित्नको लागि?
हजुर हजुर।
केही छ?
त्यो विश्वास तिनीहरूलाई के छ भन्दाखेरि अब हामी नयाँ हौँ है, यो अहिले विश्वविद्यालय रित्तिँदै गइरहेको छ, सरकार विश्वविद्यालय थप्न गइरहेको छ है। वास्तवमा के हो त, हामीले यो भोलि अब 2 वर्षपछि हामी जान्छौँ यहाँबाट मास्टर डिग्री लिएर, त्यो डिग्री लिएर जाँदाखेरि हामी कहाँ जाने, बजारमा गएर सर्टिफिकेट बेच्ने कि? हामीलाई त सरकारले के गर्नुपर्ने हो त्यसको लागि हामी सङ्घर्ष गर्ने छौँ। मुख्य कुरा के भन्दाखेरि अहिले उद्यमशीलता कुरा गर्नुहुन्छ सरकारहरू है, अभियान मात्रै जुराएर केही पनि हुँदैन नि वास्तवमा त, अभियानले त केही पनि गर्दैन नि। विश्वविद्यालय खोल्नुको साटो विद्यार्थी रितिरहेको अवस्थामा विश्वविद्यालय खोल्नुको औचित्य छैन क्या वास्तवमा क्या। त्यो उद्यमशीलतामा लगाएर विद्यार्थीलाई त्यसबाट चाहिँ भोलिको उसको क्या सर्टिफिकेट आफू पास आउट हुँदै जाँदाखेरि त्यो आफ्नो सुनिश्चित भविष्य सुनिश्चित गर्ने योजनाहरू कोर्नुपर्ने हो नि त खासमा त।
स्ववियु निर्वाचनको माहौल सुरु भएसँगै त्रिभुवन युनिभर्सिटी अन्तर्गतका विभिन्न क्याम्पसहरूमा तोडफोड, तालाबन्दी लगायतका कार्यक्रमहरूले शैक्षिक गतिविधि नै स्तब्ध पारिसकेको समेत हामीमा जगजाहेर छ। अझ भनौँ, 5 गते मात्रै चुनाव तय भएकोमा धेरै क्याम्पसहरूमा चुनाव हुन नै सकेन भने कतिपय क्याम्पसहरूमा तोडफोड समेतका गतिविधिहरू हामीले देख्न पायौँ। यस्तो अवस्थामा स्कुल अफ म्यानेजमेन्टका साथीहरूले हामीलाई चुनाव चाहिँदैन भनेर बहिष्कार गरेका छन्। उनीहरूले विद्यार्थीको शान्ति, सुरक्षा र उनीहरूको शैक्षिक गतिविधिमा असर पर्ने खालका गतिविधिहरू स्ववियु सङ्घहरूले गर्ने गरेको भन्दै हामीहरूलाई चाहिँदैन भन्दै बहिष्कार गरेका हुन्। अति राजनीतिकरणका कारणले स्ववियुहरूले आफ्नो उद्देश्य अनुरूप काम गर्न नसक्दा या विद्यार्थीहरूको क्षेत्रमा सकारात्मक काम गरेर देखाउन नसक्दा यस्तो अवस्था आएको हो कि स्कुल अफ म्यानेजमेन्टमा मात्र नभई भोलिका दिनमा अरू क्याम्पसहरूमा पनि यस्तो अवस्था नआउला भन्न सकिँदैन। त्यसकारण स्ववियु अन्तर्गतका सङ्घ सङ्गठनहरूले राजनीतिभन्दा टाढा रहेर विद्यार्थीका साझा समस्या तथा शैक्षिक क्षेत्रमा देखिएका समस्याहरूलाई समाधान गर्नेतर्फ पहल गर्न कोसिस गर्नुपर्छ कि? माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, किर्तिपुर, काठमाडौँ।